जय गोर्खा। हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसन, म अध्यक्ष रामप्रसाद रोका अनि यहाँ महासचिव प्रमेश राई अनि हाम्रो यहाँ जिल्ला सदस्य हाम्रो पप्पु भाइ। विशेष हामी यहाँनिर आज तपाईँहरूको प्रेस मार्फत यहाँनिर आउनु के को मूल कारण के हो भने जुन दार्जिलिङको एक विद्यालयमा जुन एउटा र्‍याफलको कारणले गर्दाखेरि एउटा विद्यार्थीले जुन आत्महत्या गर्नु पर्यो, जुन त्यो र्‍याफलको काट्नु नसकेर जुन स्कुल पक्षबाट जुन एउटा प्रेसर दिने, अब जुन त्यो नानीमाथि प्रेसर दिने हुँदाखेरि त्यो प्रेसर ह्यान्डल गर्नु नसकेर नानीले जुन आत्महत्या गर्नु पर्यो, त्यो विषय लिएर आज हामी यहाँ प्रेसमा आएको छौँ। अनि हामी नानीमाथि हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। अनि परिवारप्रति हामी सहानुभूति राख्दछौँ अनि शोकाकुल परिवारमा शान्ति माहौल चाहोस् अनि नानीको आत्माले एउटा शान्ति पाओस्। अनि त्यही कालेबुङमा पनि यो खालको घटना नघटोस् भनेर, किनभने हुनुभन्दा अगाडि नै हामी सचेत हुनुपर्छ। अनि त्यही सचेतकै कुरा लिएर हामी यहाँनिर प्रेसमा आएको। अनि कालेबुङमा पनि हामी यहाँबाट आज सम्पूर्ण विद्यालय, चाहे निजी विद्यालय होस्, चाहे सरकारी विद्यालय होस्, अनि चाहे कलेज, सबै जति पनि विद्यालयहरू छ त्यो विद्यालयलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि आजबाट, चाहे हिजो हुन्थ्यो भने पनि आजबाट कालेबुङमा कुनै पनि स्कुलले नानीलाई र्‍याफल भनेर काट्नु नदिया जाओस्। यदि कुनै पनि स्कुलले नानीहरूलाई र्‍याफल दिन्छ भने अनि हामीले त्यो र्‍याफल दिएको नानीहरूले गाउँघरमा गाउँ गाउँमा र्‍याफल काटेको कहीँ पनि हामी देख्यौँ भने हामी यस विषयमा भोलिको दिन उच्च कहीँनिर हामी कानुनी कारबाहीतिर जानुपर्छ भने हामी जानुको लागि तयार छौँ। किनभने नानीहरू पढ्न गएको, नानीहरूले खुला रूपमा शान्ति रूपले पढ्न पाउनुपर्छ। नानीलाई त्यो र्‍याफल काट्ने त्यो प्रेसर, जुन त्यो प्रेसर एउटा सृजना हुन्छ, त्यो प्रेसर नानीहरूले पाउनु हुँदैन। किनभने उनीहरू घरबाट उनीहरू पढ्नको लागि पठाएको अनि पढ्ने केवल नानीलाई शिक्षामाथि नै स्कुलले फोकस गरेको राम्रो। अनि यो र्‍याफलको घटना कालेबुङमा यस्तो खालको र्‍याफल काट्ने खालको कुनै पनि स्कुलबाट र्‍याफल दिन्छ भने यसको हामी भोलिको दिन प्रतिवाद जनाएर हामी यसको के के कानुनी कारबाही, के कारबाहीहरू गर्नुपर्ने छ, सो हामी कारबाही पनि गर्नेछौँ। किनभने जुन खालको अब दार्जिलिङमा भएको यो घटना घट्यो, यो साह्रै दुःख लाग्दो घटना हो, यो नघट्नुपर्ने यो घटना हो। एउटा परिवारले एउटा छोरा एउटा गुमाउँदाखेरि कस्तो हुन्छ त्यो परिवारले नै परिवारलाई थाहा हुन्छ, एउटा जसलाई पर्छ उसलाई मात्र थाहा हुन्छ। त्यसले गर्दाखेरि यो घटना कालेबुङमा, यस्तो घटना कालेबुङमा नघटोस्, किन अब दार्जिलिङमा पनि यस्तो खालको घटना नघटोस्, घरिघरि यो खालको घटना फेरि नघटोस् भनेर अगावै हामी एउटा सचेत भएर कालेबुङमा सम्पूर्ण स्कुललाई पनि हामी यहाँबाट निवेदन गर्दछौँ, भोलिको दिन कुनै पनि स्कुलले त्यो र्‍याफलहरू नदियोस्। अनि कालेबुङमा मात्रै होइन, सम्पूर्ण पहाडभरि नै स्कुलले यो र्‍याफलको जुन खेला खेलिन्छ, जुन यो र्‍याफलको नानीहरूलाई यो र्‍याफलको काट्नेहरू जुन दिन्छ, यो सधैँभरिको लागि पहाडमा बन्द भएर जाओस्। अबको दिनमा यो र्‍याफल भन्ने पहाडमा कुनै पनि स्कुलले नदियोस् भन्ने हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ यो मुहिम लिएर आएका छौँ। अनि भोलिको दिन यदि कुनै पनि स्कुलले जबरजस्ती नानीलाई र्‍याफल दिन्छ अनि भित्रभित्रबाट पनि हामीले थाहा नपाई भित्रभित्रबाट कसैले र्‍याफल दिन्छ भने कुनै पनि घर, कुनै पनि कहीँनिर पनि एउटा नानीले र्‍याफल लिएर आएको छ भने जुन स्कुलले र्‍याफल दिएको हुन्छ त्यही स्कुलमाथि नै हामी कानुनी कारबाही गर्नेछौँ। धन्यवाद।